नमस्कार। ताजा खबरको फेसबुक पेजमा यतिखेर देश विदेशबाट जति पनि दर्शकहरू जोडिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई म रूपनी जीएम हार्दिक स्वागत गर्दछु। आजको यो भिडियो, यो लाइभमा म फेरि तपाईहरूलाई पश्चिम् रुकुम र जाजरकोटसँग जोडिएको घटनामा लिएर जान चाहन्छु। यो पृथ्वीमा जति पनि सजीव प्राणीहरू छन् र ती सजीव प्राणीहरूको सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेर मानव जाति चिनिएको छ। तर पश्चिम् रुकुम र जाजरकोटमा घटेको घटनालाई मध्यनजर गरेर हेर्ने हो भने त्यो सर्वश्रेष्ठ प्राणी भनेर चिनिएको हामी मानव जातिको पहिचान, परिचय, यो दुइटै कुरा चाहिँ यहाँ समावेश गर्न सकिँदैन। किनकि सर्वश्रेष्ठ प्राणी भनेर मानव जाति जब चिनिएको छ भने त्यो मानव जातिलाई यत्तिकै सर्वश्रेष्ठ प्राणीको नामाङ्करण गरिएको होइन र त्यो स्थानमा राखिएको होइन। सर्वश्रेष्ठ यस कारणले भनिएको हो कि यस पृथ्वीमा करोडौं करोड सजीव प्राणीहरू छन्, हजारौं हजार छन्, धेरै छन्, गन्न नसकिने छन्, सानो कमिलादेखि लिएर हात्तीसम्मका कुराहरू हुन्छन्। ती सबैभन्दा हामी मानिस, हामी मानव जातिहरू किन सर्वश्रेष्ठ भयौँ त भन्दा हामीमा सही र गलत छुट्याउन सक्ने क्षमता छ, त्यो बुद्धि छ, त्यो विवेक छ। हामीले चोर्न हुँदैन, हामीले ढाँट्न हुँदैन, हामीले छल गर्न हुँदैन, हामीले एक अर्कासँग प्रस्तुत हुँदाखेरि हामी चाहिँ एउटा शिष्टाचारमा हुनुपर्छ, हामीले सभ्यता अपनाउनु पर्ने हुन्छ, हामीले एक अर्कालाई सम्मान गर्नुपर्ने हुन्छ। ओभरअलमा भन्ने हो भने सही र गलतको पहिचान मानव जातिलाई हुन्छ, त्यसैले हामी सर्वश्रेष्ठ कहलिन्छौँ। तर पश्चिम् रुकुम र जाजरकोटको घटनामा संलग्न भएका ती हत्याराहरूलाई, त्यो पुरै गाउँलेहरूलाई, त्यहाँका जनप्रतिनिधिलाई हेर्ने हो भने आज तिनै व्यक्तिले गर्दा, तिनै गाउँलेले गर्दा, रुकुम पश्चिम त्यो सोती गाउँका ठकुरीको सोच र मानसिकताले गर्दा हामी सभ्य भनेर चिनिएका मानव जातिहरू वास्तवमा भने सभ्य कहलिनका लागि यति पनि हामी योग्यका छैनौँ। मैले हिजो र अस्ति म लाइभमा होइन, मैले स्टडी गरिरहेको थिएँ, मैले हेरिरहेको थिएँ यो घटनालाई जोडेर धेरैभन्दा धेरै, धेरैभन्दा धेरै साथीहरूले चाहिँ, धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ, जनताहरूले चाहिँ नवराज र उनका साथीहरूको पक्षमा अनि उनको साँचो प्रेममा हैन, जो चाहिँ जातिवादी चिन्तन र मानसिकताभन्दा धेरै माथि उठेर सलाम गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, समर्थन जनाउनु भएको छ। तर तिनै मध्येको अझै पनि रुकुम, त्यो पश्चिम् रुकुम र जाजरकोटमा संलग्न भएका त्यो घटनाको योजना बनाउनेहरूकै जस्तै मानसिकता भएको तिनै मध्येका अझै पनि रहेछन् हाम्रो समाजमा, जसले आफ्नो फेसबुक वालहरूमा किन गयो त अर्काको छोरी चेली लिनलाई, किन गयो त अर्काको छोरी चेली लिनलाई एउटा ग्याङ बाँधेर गुन्डागर्दी शैलीमा किन गयो त रातारात, त्यो पनि आधी रातमा, मध्यरातमा। त्यसरी यदि मेरो छोरी लिन कोही आउँछ भने म पनि त्यसै गर्छु, एउटा बाउ भएको नाताले, एउटा अभिभावक भएको नाताले, एउटा प्यारेन्ट्स भएको नाताले भनेर लेख्ने, आफ्नो फेसबुक वालहरूमा त्यसरी चाहिँ सजाउनेहरू तिनै मध्येका एकाध रहेछन्। मलाई साह्रै चित्त दुख्यो, साह्रै ग्लानी भएँ म एकदमै धेरै, यो के लेखिरहेका छन् यिनीहरू जस्तो लाग्यो। म तिनै एउटा चिन्तनले, त्यो मानसिकताले त्यसरी चाहिँ त्यो फेसबुक वालमा लेखेका तिनै बाउ भन्न रुचाउनेहरूलाई मेरो प्रश्न छ, तपाईँको छोराले सुन्नुहोस् है, तपाईँको छोराले कसैको छोरी चेलीसँग प्रेम गर्यो, त्यहाँनिर जातका कुरा छोड्नुहोस्, जातका कुरा छोड्नुहोस्। तपाईँको छोरा मान्नुहोस् सिगरेट खान्छ, मान्नुहोस् तपाईँको छोराले अलिअलि भए पनि ड्रिङ्क गर्छ भन्ने तपाईँले सुन्नुहुन्छ, तपाईँको छोराले मन पराएको केटीको बाउआमाले सुन्नुहुन्छ। तपाईँको छोरा धेरै पढेलेखेको छ, पैसा कमाउँदैन, त्यो पनि तपाईँको छोराले प्रेम गरेको केटीको अभिभावकले सुनेको छ। मान्नुहोस् तपाईँको छोराले तपाईँको छोरीलाई प्रेम गर्छ, सँगसँगै उसले अरू अरूलाई पनि गर्छ रे भन्ने तपाईँको छोराको प्रेमिकाको अभिभावकले सुनेका छन्। अथवा समग्रमा तपाईँको छोरा तपाईँको छोराले प्रेम गर्ने प्रेमिकाको बुवा आमाको लागि योग्य छैन, जात मिलेको छ, सबै छ, तर मेरो छोरीलाई सुख दिन सक्दैन, पाल्न सक्दैन भन्ने मात्रै त्यो केटीको बाउआमाले थाहा पाएका छन् र तपाईँको छोराको प्रेमको विरुद्धमा छन् भने जब तपाईँको छोरा जान्छ तब त्यो केटीलाई लिन भने त्यो केटीको बुवा आमाले तपाईँको छोरालाई त्यसै गरी मारेर फालिदिने। प्रेम त प्रेम हो, माया र लडाई भन्छन् नि, लभ एन्ड वारमा सबै कुरा जायज हुन्छ। त्यति बेला कसले सोध्छ, कसले सोचेको हुन्छ कि मलाई मारेर फाल्छन् भन्ने? ए मूर्ख अभिभावकहरू, ए मूर्ख आफूलाई म छोरीको बाउ हुँ भन्न रुचाउने कायरहरू, तिमी मान्छेका नाममा कलङ्कहरू, म तिमीहरूलाई भन्न चाहन्छु, तिमीहरूलाई पनि त रिस उठ्छ होला नि। त्यो रिसको बेलामा तिमीहरूले आफ्नो यो जिब्रो छ नि, यो जिब्रोलाई, यो ओठलाई के बन्द गरेर बस्न सक्छौ? हँ, बन्द गरेर बस्न सक्छौ? मलाई रिस उठ्यो, अब यहाँ ग्याङ फाइट पर्छ या अब यहाँ लडाइँ पर्छ, अब यहाँ सामाजिक सद्भाव खैला बैला हुन्छ, म बोल्न हुँदैन भनेर के तिमीहरू चुप्प लागेर घर गएर एक ग्लास चिसो पानी खाएर बस्न सक्छौ? मूर्खहरू, यस्ता खालका कुतर्क दिएर सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्तिहरूलाई चाहिँ शब्द सञ्जालमा बुनेर सजाउने, थुक्क लाज लाग्दैन तिमीहरूलाई? हँ, म छोरीको बाउ हुँ, म छोरीको बाउ हुँ, मेरो छोरीलाई लिन आउनेहरूलाई रातारात ग्याङ लिएर आयो भने म पनि यसै गर्छु भनेर भन्न सक्ने यो दिमाग यता छ कि यता छ? यता कता छ? हँ, थाहा त होला नि छोरीको बाउ भन्न रुचाउनेहरू, ठुला जात भन्न रुचाउनेहरू, थाहा त होला नि। एउटा सन्तानलाई जन्माएर हुर्काएर 21 वर्ष, 22 वर्ष, 30 वर्ष, 28 वर्ष, 25 वर्ष, 26 वर्ष, 24 वर्ष बनाउँदासम्म कति खर्च भएको हुन्छ भन्ने कुरा। भावना खर्च हुन्छ, पैसा खर्च हुन्छ, समय त कुरै नगर्नुहोस्, त्यो सँगसँगै सपना त्यस्तै खर्च हुन्छ। अनि त्यस्तो गरेर हुर्काएको कसैको छोरालाई मारिएको छ, आज तिमीहरूलाई तपाईँ पनि भन्न मन लाग्छैन मलाई। त्यस्तो मानसिकता गरेको बाउहरूलाई है, फेरि त्यस्तो मानसिकता गरेको आमाहरूलाई तिमीहरू भन्छु म, तिमीहरूलाई नि आज म तिमीहरू नै भन्छु। तिमीहरूलाई कति सजिलो छ है अर्काको पीडामा अझ पीडा थप्ने गरी स्टेटसहरू लेख्नलाई। थुक्क मानसिकता तिमीहरूलाई त साँच्चीकै। मैले सुने, मैले देखेँ, मैले फेसबुक वालहरूमा पनि देखेँ, मैले लाइभ मान्छेहरूले चाहिँ आफ्नो विचारहरू राखेको देखेँ। धेरैभन्दा धेरै 99 त भन्दिनँ म, अराउन्ड 90%, 89% यो केसमा सपोर्ट गर्नेहरूको मैले विचार धेरै पढेँ, मैले एकदम धेरै पढेँ। तर त्यो मध्ये बाँकी बचेका केही प्रतिशतहरू छन्, तिनका मानसिकता जसलाई मैले पढेँ, जसलाई मैले सामाजिक सञ्जालहरूमा देखेँ, जसको मैले लाइभ प्रस्तुतिहरू देखेँ, मलाई ती मान्छेहरूदेखि डर लाग्न थाल्यो। किनभने तिनीबाट जन्मिने न्यू जेनेरेसनले पनि त्यही सिक्दै आउने हो फेरि। त्यसैले यस्ता मानसिकता, यस्ता क्रूर अनि यस्ता चाहिँ परम्परागत, यस्ता पुरातन शैलीको चिन्तन भएकाहरूलाई चाहिँ लौ न सरकार एउटा राम्रो उपचार केन्द्र गरौँ। त्यहाँ चाहिँ यिनीहरूलाई त्यहाँ चाहिँ के गर्नुपर्छ, कस्तो खालको चाहिँ यिनीहरूलाई काउन्सिल गर्नुपर्छ, कस्तो खालको यिनीहरूलाई जनचेतना दिनुपर्छ, कस्तो खालको उनीहरूलाई चाहिँ शिक्षा दिनुपर्छ, त्यो कुराहरू हामीले सिकाउनै पर्छ। समाचार गलत भयो मैले माने, तपाईँले सुनेका युट्युब च्यानलहरूले एक खालको यो चाहिँ यो माहौलमा एउटा आफ्नो क्रेज बढाउनलाई पनि छिटोभन्दा छिटो समाचार सम्प्रेषण गर्ने नाउँमा ल गलतै प्रचार गरे, सही र सत्य सूचना प्रचार गर्न सकेनन् र कम्पिटिसनको नाममा चाहिँ उनीहरूले केही होडबाजीको यो लहरमा केही चाहिँ आधिकारिक धारणाहरू दिन सकेनन्, मैले माने। तर अन the spot गएर जसले लाइभ खिचेको छ, जसको लाइभमा ती 6 जना चाहिँ युवकहरूको आमाहरू बेहोस भएका छन्, बाउहरूका छाती चर्किएका छन्, दिदीबहिनी बेहोस भएर ढलेका छन्, के त्यो झुटो हो? अहिले त देश विदेशमा रहेका जति पनि नेपालीहरू छन्, जति पनि चाहिँ नेपालको एउटा माया देखाउने, नेपाललाई, नेपालप्रति आफ्नो चाहिँ कन्सर्न देखाउनेहरू छन्, ती सबै यही घटनामा केन्द्रित छन्। के तपाईँहरूले हेर्नु भएको छैन त्यो लाइभ? दिन दिनै एक एक दिन बिराएर भेरी नदीमा टायरमा रस्सीले बाँधेर कुटी कुटी मारेर, रिस नमरेर रस्सीले बाँधेर भेरी नदीमा फालिएको लास भेटिएको छ। के त्यो चाहिँ गुन्डागर्दी गर्न गएको शैलीमा आक्रमण गर्न जाँदाखेरि, आक्रमणको प्रतिकार गर्दाखेरि चाहिँ उनीहरू डराएर हाम फालेको दृश्य हो त्यो? पागल अभिभावकहरू, आँखा छैन? यस्तालाई भन्छन् आँखा भएर पनि दृष्टि गुमाएकाहरू भनेर। आँखा छैन? कटघरामा उभिन पर्छ भनेर त्यो अभिभावक, त्यो जनप्रतिनिधि डम्बर मल्ल, त्यसपछि गएर ती गाउँलेहरूले हामीले छोएकै छैनौँ, हामी चाहिँ आएका थियौँ तर हामीलाई देखेर डरले भेरी नदीमा हाम फाले भनेर त्यस्ता हत्याराहरूको बयानमा आफ्ना फेसबुक स्ट्याटसहरू सजाउनेहरू, तिम्रो आँखा छैनन् साँच्चै? म यहाँ एउटा एउटा भिडियो तपाईँलाई देखाउन चाहन्छु। यो मेरो अर्को मोबाइल हो, यसबाट कतिको देख्न सकिन्छ होइन, किनभने हामी स्टुडियोमा छैनौँ, तपाईँहरूलाई थाहा छ हामीले घरबाट सक्दो सूचना सम्प्रेषण गरिरहेका छौँ। हामी लकडाउनमा छौँ र पनि हामी आफ्नो ड्युटी निभाइरहेका छौँ र यतिखेर चाहिँ यो माहौलमा पछिल्लो समय चाहिँ विशेष गरी हामी लाइभ आइरहेका छौँ समसामयिक विषयलाई लिएर। त्यसैले यदि हामी स्टुडियोमा हुन्थ्यौँ भने हामी औपचारिक रूपमा त्यसै गरेर हामीले कार्यक्रमहरू सेटिङ गर्थ्यौँ होला, भिडियोहरू खिच्थ्यौँ होला, हामीले रेकर्ड गर्थ्यौँ होला होइन, त्यो एउटा बेग्लै कुरा छ। तर अहिले चाहिँ हामीसँग जे जस्तो इक्विपमेन्टहरू छ, जे जस्तो हामीसँग चाहिँ साधनहरू छ, हामी त्यसैलाई सदुपयोग गर्दै तपाईँहरू माझमा सूचना सम्प्रेषण गरिरहेका छौँ। त्यसैले यो मोबाइलमा एउटा यस्तो भिडियो देखाउन जाँदैछु म, यसलाई चाहिँ तपाईँहरूले अन्यथा नलिदिनु होला। मेरो हातमा अहिले एउटा भिडियो आइलागेको छ, त्यो भिडियोबाट तपाईँ प्रष्ट हुनुहुन्छ, कि त्यो भिडियोमा जुन देखाइएको छ, यदि साँच्चीकै यो भिडियो चाहिँ त्यो नवराज र उनका साथीहरूलाई कुट्दाखेरिको भिडियो भनेर भनिएको छ होइन, यो सत्य हो या होइन मलाई थाहा छैन, तर मलाई चाहिँ नवराज र उनका साथीहरूलाई पठाइएको, सरी मार्दाखेरिको यो भिडियो हो भनेर पठाइएको छ। यो सत्य हो भने होस गरेर सुन्नुहोस् है मेरो कुरा, होस नगुमाउनुहोस् अनि आवेगमा यहाँ कमेन्टहरू पनि नलेख्नुहोस्। मैले पढिरहेको छु एक दुईजनाको कमेन्ट, मेरो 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 नजर पनि त्यहाँ परिरहेको छ, मैले त्यो कमेन्टहरूको पनि एकछिनपछि जवाफ दिउँला। त्यो भिडियो तपाईँले अहिले मैले देखाएपछि हेर्नुहुनेछ, तपाईँको रौँ नि यो शरीरमा भएको रौँ ठाडो हुन्छ, तपाईँको मुटु काँप्छ। मैले हेर्न सकिनँ अघि, मेरो हस्बेन्ड र म भएर धेरै सल्लाह गऱ्यौँ, साँच्चीकै यो भिडियो हो त भनेर। यस्तो पनि छ अहिले पनि हाम्रो नेपाली सभ्यता, हाम्रो समाज होइन होला है भनेर मैले मेरो हस्बेन्डसँग सेयर गरेँ अघि भर्खरै। अनि हामीले आफूलाई त्यो ठाउँमा राख्यौँ। मेरो बिन्ती छ तपाईँहरूलाई, यो भिडियो म देखाउँछु, त्यतिन्जेल तपाईँले त्यो भिडियोमा आफूलाई राख्नुहोस्। त्यो जत्था, त्यो हुल, त्यो गाउँलेहरूको त्यो लहर, के तपाईँले त्यहाँबाट आफूलाई बचाउन सक्नुहुन्छ? त्यो भिडियो म धेरै बोल्नुभन्दा मैले तपाईँलाई देखाउँछु। म यति चाहिँ एक्सप्लेन किन गरेको भने यो भिडियो यो अर्को मोबाइलबाट मैले देखाउन लागेको छु, यहाँबाट देखाउँदा केही चाहिँ मिसअन्डरस्ट्यान्ड हुनसक्छ तपाईँलाई, त्यसैले म फेरि पनि भन्छु यो video I am not sure but I got about this video, about the Navraj Bik. I got this video about the Navraj Bik है। अब यो कति सत्य हो मलाई थाहा छैन, तर यदि यो सत्य हो भने हामी कुन समाजमा छौँ भन्ने प्रश्न जन्मिन्छ। हामी भित्रको यो मुटु त कोमल हुन्छ नि, हृदय त प्रेम गर्ने हो नि त, हाम्रो हृदय खै भन्ने प्रश्न जन्मिन्छ। Let me show.
म यसलाई फेरि देखाउने कोसिस गर्छु, एकचोटि राम्रोसँग हेरिदिनु होला है। मैले यो एकदमै धेरै लाइटली टल्क्यो पनि, यसलाई म यस्तो गरेर प्ले गर्छु। अब देखिया छैन?
किन हुन्छ यो भेद र भाव एउटै होइन मानिस सब, मदनलाई सुख माया के हो, मुनालाई सुख त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन दोष
मलाई यो भिडियो देखाउँदै गर्दाखेरि एक दुईजनाले कमेन्ट लेख्नु भएको छ। शिव भण्डारी लेख्नुहुन्छ, तिमीले भनेकै कुरा सही सत्य हो भनेर मात्रै मान्नै पर्ने किन र? मान्छे मार्नु, कुटपिट गर्नु मानवीय अपराध हो, त्यसलाई छानबिन गरेर दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। तर मेरो समर्थन कुटपिट गर्नेहरूका पक्षमा होइन। मेरो कुरा ती केटाहरूले आफ्नो ग्याङ बनाएर केटीको गाउँमा गएर बल प्रयोगको धाक धम्की पूर्णको व्यवहारलाई केटी लिन जाने तरिकाको त्यो हुनै सक्दैन। हाम्रा पनि छोरीहरू छन्, त्यस्तो तरिकाले कसैले पनि आफ्नो छोरीहरू त्यसरी कुखुराको पोथी दिए जस्तो गरेर कसले दिन सक्छ? नानी तिमी आफै भन त भनेर मलाई यो प्रश्नसहित लेख्नु भएको छ शिव भण्डारी। शिव भण्डारी जस्तै मानसिकताको लागि मैले फर्स्ट यो भिडियोमा आज म यो लाइभमा आउनुभन्दा अगाडि, सरी लाइभमा आउँदा आउँदैको फेजमा मैले बोलिसकेको छु। त्यसैले म शिव भण्डारीलाई केही भन्दिनँ, उहाँलाई जवाफ तपाईँहरूले नै दिनुहोस् होइन। र शिव भण्डारीकै जवाफमा म एक दुईवटा यो, मलाई माफ गर्नु होला, यहाँ यसलाई म साइलेन्टमा राख्छु। एक दुईवटा यहाँ चाहिँ नवराज र सुषमाले गरेको कन्भर्सेसन, च्याट कन्भर्सेसन, मैले त्यसको पनि यो स्क्रिनसट गरेर लिएर आएको छु होइन। यहाँनिर नवराज विक र सुषमाको च्याट कन्भर्सेसन छ, यहाँनिर भनेको छ। ल सुन्नुहोस् है तपाईँ, यो ग्याङ लिएर गएको हो या के हो? नवराज विक र सुषमा मल्लको म्यासेन्जरमा भएको कुराकानी है। सुषमा मल्ल, नबुकाले मलाई लिन आऊ, मेरो पेटमा तिम्रो बच्चा हुर्केको छ। नवराज विक, हुन्छ, तर तिम्रा गाउँका मान्छेले हाम्रो प्रेमलाई स्वीकार्दैनन्, तिमीलाई थाहा छ मलाई पहिले पनि कुटेका हुन्। सुषमा मल्ल लेख्छिन्, के गर्ने, हाम्रो समाज नै यस्तै रहेछ, त्यसको लागि सरी है, बरु हामी भागेर जाउँ कतै कोही नभएको ठाउँमा। नवराज विक, त्यो त हो, तर तिम्रो आमा र गाउँको मान्छेले थाहा पाए भने मलाई त मार्छन्। सुषमा मल्ल, ए मायामा विश्वास गर, बरु तिमी भोलि आऊ अनि यतैबाट कतै टाढा जाउँ ल। नवराज विक, हुन्छ, तिमी रेडी भएर बसी, म राति आउँछ, आमा सुतेको बेला भाग्न सम्भव हुन्छ। सुषमा मल्ल, ए ल ल हुन्छ, 9-10 जना साथीहरूलाई पनि लिएर आऊ है। नवराज विक, नाइ म एक्लै आउँछु। सुन्नुहोस् है। सुषमा मल्ल, नाइ नबु, साथीहरूलाई लिएर आऊ, तिमी एक्लै कसरी आउँछौ? नवराज विक, ओके, तिम्रा गाउँका मान्छेहरू एकदम खराब छन्, थाहा पाए भने त पहिले जस्तै कुट्छन्। अब यो भण्डारी, शिव भण्डारी, मलाई लाग्छ तपाईँले जवाफ पाउनुभयो, त्योभन्दा अलिकति माथि जान चाहन्छु म। यहाँनिर दिपेन्द्र साई लेख्नुहुन्छ, मलाई एकछिन कसैले पनि म्यासेज नलेख्नु होला भन्ने मेरो अनुरोध छ है। दिपेन्द्र साई भन्नुहुन्छ, थाहा नभए किन देखाउनु भनेर भन्नुभएको छ, यो भिडियो कुरा गर्नुभएको छ उहाँले। दिपेन्द्रजी, उहाँ चाहिँ दिपेन्द्र साई होइन, उहाँले चाहिँ मलाई यो राम्रो प्रश्न गर्नुभयो, तर मैले भने यो भिडियोको तल नवराज र उनका साथीहरूलाई पिट्दै गरेको यो भिडियो भनेर चाहिँ लेखेर सेन्ड गरिएको छ है, त्यस कारणले यो भिडियो मैले देखाएको हो। अब म तपाईँहरूलाई भन्छु, यो भिडियो तपाईँहरूले देखिसकेपछि राति राति ग्याङ लिएर जाने, गुन्डागर्दी शैलीमा जाने भन्नेहरूलाई चाहिँ मेरो प्रश्न, यो राति खिचेको भिडियो हो, दिउँसो दिन दहाडै बनाएको भिडियो हो यो?
दिन दहाडै खिचिएको भिडियो हो यो। र रह्यो कुरा ग्याङ लिएर जाने, त्यो 19 जनाको ग्याङ ठुलो या कि गाउँले पुरैको यो ग्याङ ठुलो? ग्याङ लिएर जाने भन्दैमा त्यो ग्याङ के उसले लेखेको कन्भर्सेसन पनि मैले पढेर सुनाएँ तपाईँहरूलाई। त्यो ग्याङ लिएर के ऊ लड्ने गएको त्यो गाउँलेहरूसँग? कसले बोलायो ग्रुप लिएर आइज भनेर? अब यो सबै कुराको सत्य तथ्य त छानबिन हुन बाँकी छ, आउन बाँकी छ। मेरो अहिले चाहिँ तपाईँहरूप्रति मेरो यति मात्रै म भन्न चाहन्छु कि परिस्थिति जस्तो पनि होस्, अवस्था जस्तो सुकै होस्, होइन, त्यो मुमेन्टमा छोरिदिन मन परेको थिएन भने बरु कानुनी प्रक्रियाबाट अगाडि जान सकिन्थ्यो, दुई चार झापड लगाउन सकिन्थ्यो। कहिल्यै फर्केर नआउने गरेर अर्काको छोरालाई मार्दिन मिल्छ? कहाँ छौँ हामी? कुन सभ्यतामा छौँ हामी? कुन समाजमा छौँ हामी? हरेक दिन एउटा लास भेटिएको छ, अब एकजनाको भेटिन बाँकी छ। थाहा छैन उनी भेरी नदीको कुन किनारमा तैरिएर बसेका छन्, कस्तो अवस्थामा छन्, केमा बाँधिएको छ उनलाई। भोलिको इन्तजार छ, भोलिको पर्खाइ छ। कोरोनाको यस्तो महामारीको बेलामा सामाजिक दूरी कायम गरेर काम गर्नुपर्ने बेलामा नचाहेर पनि ती ठाउँका मानिसहरूले यी सम्पूर्ण नियमलाई अवज्ञा गर्नुपर्ने अवस्था आइपुगेको छ। आजका समाचारहरूमा धेरैले छापेका छन्, सुषमा प्रेग्नेन्ट छिन् र उनको पेटमा भएको बच्चालाई मैले पाउनुपर्छ र उनी बुहारी भएर मेरो घरमा आउँछिन् भने म स्वीकार्छु भनेर नवराजको आमाले देखाएको त्यो प्रेम अनि त्यो उदार अनि त्यो क्षमाको त्यो हृदयलाई नेपालको कानुनले कतिको न्याय गर्नेछ? हाम्रा नेपाली समाजमा रहेका हामी जस्तै विचार भएकाहरूले न्यायिक त्यो प्रणालीमा लैजानका लागि हाम्रो भूमिका के रहनेछ, त्यो चाहिँ आउने दिनहरूले नै बताउनेछ। म यति मात्रै भन्न चाहन्छु आजको यो लाइभमा। सबैभन्दा पहिला आफ्नो गल्ती हामीले महसुस गर्नुपर्छ। जब हामी आफ्नो गल्ती महसुस गर्छौँ, हामी आफ्नो कमजोरीलाई पनि महसुस गर्छौँ। जब हामी आफ्नो कमजोरीलाई महसुस गर्छौँ, तब हामी सुध्रिने मौकामा आफूलाई अग्रसर बनाइरहेका हुन्छौँ। हाम्रो जीवनमा भइपरि आउने जस्तोसुकै घटनामा पनि हामीले आफूले आफूलाई संयम राख्नमा हामीले आफ्नो चाहिँ एउटा इन्टर्नल भन्छ क्या, त्यो भित्री आक्रोशलाई चाहिँ हामीले सम्हाल्न सक्ने अवस्थामा पुगिरहेका हुन्छौँ। त्यसैले मान्छे मार्ने, त्यो पनि गाउँले उल्टिएर त्यति धेरै अपराध नवराजले गरेका थिएनन्, साथी लिएर गएका थिए। त्यो कुरा बुझ्नु होला सबैजनाले, साथी लिएर गएका थिए, ग्याङ लिएर कोही गएको थिएन त्यहाँनिर। तपाईँ पनि हिँड्नुहुन्छ साथी लिएर। तपाईँ साथी लिएर जाँदैमा हुने घटनामा तपाईँलाई एक त पीडित तपाईँ नै अनि दोषी पनि तपाईँलाई नै मानिदिने, यो कहाँको नियम हो? यस्तो हुँदैन। हामी 21औं शताब्दीको यो समयमा छौँ। यो पनि अब अन्तिम अन्तिम छ दोस्रो चरणको यो समयमा। हाम्रो मानसिकता अहिले पनि उस्तै छ भने हामी पछि आउने जेनेरेसनले के भनेर यो इतिहासको पानाहरू पल्टाउँछन् होला। कतिले यहाँ चाहिँ सुषमालाई पनि गाली गरेको मैले पढेको छु, मैले हेरेको छु। सुषमाको दुईवटा आइडी छ भनेर पनि त्यो सार्वजनिक गरिएको छ। म त्यो कुरामा विश्वास गर्दिनँ, किनभने आइडी जसले जसरी पनि बनाइदिन सक्छ, होइन? तर सुषमालाई गाली गरेर अर्को एउटा घटना घटाउनुभन्दा सुषमालाई कसरी हुन्छ, अहिलेको घटनाले उनी आफै विक्षिप्त बनेकी छन्, उनले आफ्नो मानसिक सन्तुलन नै खोएकी छन्। किनभने उनको कारणले उनले फिल गर्न सक्छिन् 6-6 जना मान्छेलाई मारिएको छ भन्ने। त्यो सोच्नुहोस् त उनको ठाउँमा बसेर, हामी त मान्छे हो नि, हामी त सर्वश्रेष्ठ प्राणी हो नि, हामीले त फेरि अर्को घटना हुन दिन हुँदैन नि। त्यसैले मेरो बिन्ती छ, सुषमालाई पनि गाली गरिदिने कुरा नगर्नुहोस्, होइन? र गाली गर्ने, कमेन्ट गर्नेहरूले पनि जातीय कुरा उठाएर गाली गरिदिने, जातीय कुराहरूका चाहिँ ती विषयहरूलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ गाली गर्ने, होइन? त्यस्तो हुँदैन। चिन्तनका कुरा गर्नुहोस्, दर्शनका कुरा गर्नुहोस्, कुन धर्मले कस्तो दर्शन जन्माएको छ, कुन धर्मले कुन चिन्तनले विभेदका कुराहरू उठाएको छ। तपाईँ हामी त शिक्षित वर्गका मान्छेहरू हौँ, हैन? मान्छेको सोच यत्तिकै भएको होइन। मान्छेको सोचमा कुनै न कुनै धर्म, कुनै न कुनै प्रथा, कुनै न कुनै चाहिँ संस्कार, कुनै न कुनै संस्कृतिको त्यो हाली मुहाली भएको छ। त्यो कुन संस्कृतिमा छ, कुन धर्ममा छ, त्यसैको आधारमा हामी बोल्नुपर्ने हुन्छ। मलाई एउटा अर्को चित्त नबुझेको कुरा म यहाँ भन्न चाहन्छु, अर्को एउटा चित्त नबुझेको कुरा भन्न चाहन्छु। जब यो घटना घट्यो त्यसपछि संसद भवनमा चर्कोसँग यो विषय उठ्यो। त्यहाँनिर तपाईँले देखिरहनु भएको थियो भने यदि र देख्न नसकेका र यो त्यो भिडियो त्यो मुमेन्टलाई मिस गर्नुभएका साथीहरूका लागि म यही भिडियोबाट त्यो सूचना सम्प्रेषण गर्न चाहन्छु। पूर्व गृहमन्त्री जनार्दन शर्माको चाहिँ चुनावी क्षेत्रमा भएको त्यो घटना भनेर चाहिँ पूर्व गृहमन्त्री जनार्दन शर्मालाई त्यो संसद भवनमा बोल्नै दिएन। त्यहाँ भनियो तपाईँ बोल्दै नबोल्नुहोस्। अनि उनले भनिरहेका थिए मेरो गाउँको, मेरो चुनावी क्षेत्रको, मेरो जिल्लाको चाहिँ घटनामा म किन नबोल्ने भन्दा उनीमाथि प्रहार यसरी भयो, त्यहाँका सांसदहरूले यसरी गरेका थिए कि तपाईँले यो घटनालाई राजनीतिकरण गर्न खोज्दै हुनुहुन्छ, तपाईँले 10 वर्ष जनयुद्ध लडेर आउनुभयो, आज तपाईँकै चुनावी क्षेत्रमा यो घटना हुन्छ भने तपाईँ के का आधारमा बोल्ने भन्ने प्रश्न गरेर उहाँलाई बोल्नै दिएन। त्यो पनि एउटा एक खालको विभेद हो, त्यो पनि एक खालको विभेद हो। पार्लियामेन्टमा बसेर आक्रोशलाई कन्ट्रोल गर्न त्यो एउटा सुरक्षाको घेराभित्र भएका सांसदहरूले सक्दैनन् भने सोच्नुहोस् त, त्यो घटनास्थलमा भएका मान्छेहरूले आफ्नो आक्रोशलाई सम्हाल्नको लागि न त्यहाँ पर्खाल थियो, न सुरक्षाको कुनै घेरा थियो, न केही थियो। कति स्वतन्त्र भएर उनीहरूले त्यो घटना घटाए। हामी यति सजिलै यो हिसाब किताब गर्न सक्छौँ। जनार्दन शर्माको त म यसमा दोषै देख्दिनँ। उनले चाहिँ गएर ल दलितलाई कुट, मार, मारिहाल पक्कै पनि यो भनेनन् होला। 10 वर्ष जनयुद्ध त्यो क्रान्तिकारी ती दिनहरूले जुन अभ्यासहरू गराइएको थियो, विभेदका कुराहरू चाहिँ हटिनुपर्छ समाजबाट, संविधानले बोलेका कुराहरूलाई लागू गरिनुपर्छ व्यवहारमा भन्ने कुराको पाठ सिकायो। त्यो पाठ केवल जनआन्दोलनमै मात्रै सीमित रहेछ भन्ने कुरा यो घटनाले प्रष्ट देखाएको छ। तर यसमा त उनकै गाउँको हो भन्दैमा जनार्दन शर्मालाई दोषी मानेर बाहुनवाद भन्दै, यो बाहुनले यस्तो गरेको हो भन्दै यस्ता शब्दहरू प्रयोग गरेर संसद भवनमा उनलाई बोल्न दिने नैसर्गिक उनको अधिकार खोसिएको छ। त्यो पनि त एउटा विभेद हो नि, होइन? विभेद त पानी चल्ने र नचल्ने भनिएको जातमा मात्रै छैन नि दर्शकवृन्द। विभेद त गोत्र नमिलेको भन्दै पनि केटा र केटी मन परेर पनि जब लभ परेको हुन्छ, जब लभ पर्छ त्यतिखेर गोत्र सोध्दैनन् कसैले पनि। तपाईँ छेत्री बाहुनका कुरा गरेर जातीय विभेदका कुरा उठाउनुहुन्छ होइन, छेत्री बाहुनलाई गाली गर्नुहुन्छ होइन। म तपाईँहरूलाई भन्छु, छेत्री बाहुनमै पनि जब एकले अर्कालाई मन पराउँछन् केटाकेटीले, जब प्रेम गर्छन्, जब उनीहरू प्रेमको त्यो चरम बिन्दुमा पुग्छन्, बिहे गर्ने कुरासम्म पुग्छन्, अनि जाँदाखेरि चाहिँ गोत्र मिल्छ, अन्तत उनीहरू दाजुबहिनी ठहरिन्छन्। दाजुबहिनी ठहरिएपछि कसरी बिहे हुन्छ? त्यो पनि त एउटा विभेद हो नि। तर उनीहरूले त्यो प्रेमलाई कुनै पनि हालतमा सफल बनाउनलाई के गर्छन् थाहा छ? मागी विवाह गर्छन् या भागी विवाह गर्छन्। परिस्थिति यदि मागी विवाह गर्नुपर्ने कन्डिसनमा पुग्यो भने छल कपटको बाटो प्रयोग गर्न थाल्छन् अनि झुटो बोलेर पण्डितलाई शुद्ध, परिवारलाई शुद्ध, आफन्तलाई शुद्ध गोत्रै परिवर्तन गरिदिन्छन्। केटीले केटालाई भन्दा, केटाको फ्यामिलीलाई भन्दाखेरि यस्तो भन्छ, केटीले केटालाई यस्तो भन्छ। त्यो मैले आफ्नै मेरो साथीहरूको लाइफमा देखेको छु। त्यो पनि त विभेदको एउटा चरम सीमा हो नि त। प्रेमलाई त जसरी पनि सफल गर्नु छ दर्शकवृन्द। जब एउटा गोत्रले प्रेम रोक्छ भने त्यो नाथे गोत्रलाई कसले मान्छ भन्ने चिन्तनलाई पनि अगाडि सार्दै आफ्नो प्रेमलाई सफल बनाउने माया गर्ने दुई जोडीहरू यही पृथ्वीमा मेरै पेरिफेरी, मेरै वरिपरिमा पनि छन्, तपाईँकोमा पनि होलान्। भनेपछि नवराजले आफूलाई आँट आउला, आफूलाई हिम्मत आउला, साहस आउला भनेर साथी लिएर गएको, मारिदिने। यो घटनामा कसैलाई पनि बाँकी राख्न हुँदैन। र मेरो बिन्ती छ एउटा सञ्चारकर्मीको नाताले, एउटा सभ्य शिक्षित वर्गमा पर्छु म पनि, त्यो नाताले अनि समाज परिवर्तन हुनुपर्छ। यस्ता विभेदपूर्ण यो मानसिकताले जेलिएको हाम्रो समाज चाहिँ को अन्त्य हुनुपर्छ र हामी केवल मानव हौँ। हामीमा दुई जात छ, महिला र पुरुष। त्यही मात्रै धारणाले हामी अघि बढ्नुपर्छ भन्दै म के भन्छु भने फेसबुकका वालहरूमा छोरी हुने बाउहरूले, छोरा हुने बाउआमाहरूले मेरो बच्चाहरूलाई पनि यसरी कोही लिन आउँछ भन्ने भने म पनि यसै गर्छु होला भन्ने यस्ता कुतर्कहरू राखेर आफ्नो पहिचानलाई अझ अझ त्यो तल्लो स्तरमा नगिराउनुहोस्। समस्या यदि आइलाग्छ भने त्यसको समाधानका उपायहरू थुप्रै छन्, थुप्रै छन्। ती उपायहरूलाई हामीले कानुनी प्रक्रियाहरू छ हामीसँग, हैन? समाजमा रहेका छौँ, समाजका ठुला बडाका सरसल्लाहहरू हुन्छन्, धेरै कुराहरू छन्। अहिले त स्थानीय सरकारहरू बनिसकेका छन्, गाउँ गाउँमा जनप्रतिनिधिहरू छन्, डम्बर मल्ल जस्ता नहोलान् तर छन् अझै पनि। हामी सल्लाह गर्न सक्छौँ, सल्लाहले हाम्रो समस्या समाधान गर्न सक्छौँ। तर मान्छे मार्ने यो मानसिकताबाट हामी माथि उठ्नै पर्छ र यो घटनाको घोर विरोध गर्नै पर्छ। यस्ता मानसिकतालाई यही घटनाबाट दफन गर्नुपर्छ ताकि आगामी दिनमा कुनै पनि जातले, कुनै पनि त्यो जातीय विभेदका नाममा कुनै पनि मान्छेले मान्छेलाई यो अवस्थामा पुर्याउन नसकेको होस्। यति भन्दै हामी फेरि समसामयिक विषयमा आउनेछौँ। ताजा खबरको फेसबुक पेजलाई धेरैले मन पराउनु भएको छ, आफूलाई लागेको विचारहरू तपाईँले प्रतिक्रिया मार्फत दिनुभएको छ। तपाईँहरूको प्रतिक्रिया हाम्रो लागि एकदमै धेरै मोटिभेटिभ हुन्छ, होइन? र नेगेटिभ पोजिटिभ तपाईँ जस्तो दिनुहुन्छ त्यो तपाईँको आइडेन्टिटी हुनेछ। हामी त्यो कुरालाई सहर्ष स्वीकार्दै आजको यो समय, यो परिस्थिति अनि यो परिवेश सम्पूर्ण कुरामा तपाईँ हाम्रो साथमा हुनुभएको छ, त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिँदै कोरोनाको यो महामारीमा सेफ हुनुहोला, आफ्नो आफन्तीहरूलाई सेफ हुनलाई सल्लाह दिनुहोला। अहिले चाहिँ अब कोरोना यस्तै त हो भन्ने एउटा मानसिकताको पनि विकास हुँदैछ, त्यस्तो होइन। आफ्नो राम्रो केयर गर्नुहोला अनि सधैँभरि हाम्रो पेजमा हामीलाई एउटा अगाडि बढ्नको लागि अझ उत्प्रेरणा दिनको लागि तपाईँहरूको प्रतिक्रियाहरूको खाँचो छ, त्यो पनि दिँदै रहनुहोला भन्दै म यतिखेर यो लाइभबाट म रूपनी जीएम बिदा माग्दछु। नमस्कार।